मैले भन्दैछु फिटमेन सुन होइन, तैँले जे जे भनेको छस् नि छोरीको बारेमा के के म लाउनु सक्दैन कुनै के भने तैँले सपनामा पनि नसोचे हुन्छ मेरो छोरी तँलाई चाहिँ मैले हस्तान्तरण गर्छु भनेर, बुझिस्? मैले तँलाई त मैले त यस्तो मैले त राम्रैसँग रेस्पेक्ट गरेर नै तैँले मलाई जहाँ बोलाएको थिइस् त्यहीँ गएर नि मैले तँलाई मैले ल छोरी नै उ गर्नै छ भने अब युएसए जस्तो ठाउँमा जान लागेको हो भने छोरी मैले क्लास 10सम्म मै राख्छु, क्लास 10 उसको एसएलसी सकेपछि म मजाले छोरीलाई बिदा गरेर ल युएसए तँसँग फ्युचरको लागि म पठाउँछु भनेर मैले त्यति राम्रो, मेरो भदैनी पनि गएको त्यो बेलामा के त्यस्तो गरेर भन्दा पनि तैँले चाहिँ मलाई यस्तो बारम्बार हेपेको नि त, हेपेको।
हेपेको हेपेको।
मैले त राम्रै भनेको नि त, मैले त अब क्लास 10सम्म मै राख्छु, अब तिमी जहाँ गएपछि क्लास 10 पछाडि चाहिँ तिमीले लैजाऊ होइन युएसएमा, अब उसको फ्युचर पनि राम्रो हुन्छ भनेर मैले त कति राम्रो कुरा गरेको हो नि त। छोरीले त बाउको त्यो भोइस सुन्न पनि ए मलाई यो नसुनाउनु प्लिज, म इरिटेट हुन्छ है यसको भोइस नसुनाउनु भन्ने भइसकेछ। कुन दिन छोरी आफै आएर ठोक्छ हो, यति ठुलो भइसक्यो, कति बुझ्ने भइसकेछ मेरो छोरी अहिले पनि होइन। अब स्कुलमा सोद्धा पनि हुन्छ, स्कुल टपर पनि हो, संस्कारमा हुर्किएको छ, त्यही भएर त्यो फुटेको त सङ्गत गर्नु पनि दिँदिनँ कि, तर एउटा बाउ भएर बाउको कर्तव्य चाहिँ ननिभाएको भनेर मात्रै हो। त्यसले एटलिस्ट फी मात्रै पे गरिदिएको भए पनि यति साह्रो पनि हुन्थेन कि। अहिले त्यही फी तिर्न पनि यस्तो जिउजु गर्नु परेको छ होइन। अहिले चाहिँ अब त्यो नतिर्ने भएको छ कि फेरि अब त्यो उसको घर जग्गा नैबाट कटाएर ऊ गर्नु भनेको छ होइन अस्ति कोर्टमा। अब यो 14 14 गते फेरि जानुपर्छ। अनि त्यो पनि हुन्छ त, एउटा बाउ भइसकेपछि त उसले त्यो के जग्गा देखाउने हो, एउटा छोरीको फी तिर्नलाई जग्गा देखाउने हो उसले?
कति जग्गा छ र तिनीहरूको उहाँ खोटाङमा चाहिँ?
ए के जग्गा भन्नु सुरज, त्यो गाउँको जग्गा के हुन्छ, जब एउटा 50,000 पनि आउँदैन होला त्यो जग्गा। अनि हामीलाई के काम उसको जग्गा, जग्गाको कामै छैन कि। एउटा छोरीलाई एउटा चाइल्ड सपोर्ट गरिदिए पुग्थ्यो कि।
स्कुलको फी तिर्नुलाई अब जग्गा बेच्नुपर्ने भयो। अनि डिभोर्स भइसक्यो तिम्रो?
त्यो जग्गाको उ गरेर छैन, स्टिल हामी त कोर्टमै धाइरहेको छ सुरज। अब अस्ति 10 गते गएर आएको वैशाखको होइन, अब यो 14 गते गोर्खाको कोर्टमा पठाएको छ हामीलाई, भएको छैन हौ, स्टिल पेन्डिङ छ।
अनि फुटे नै नभइकन पनि डिभोर्स हुन सक्छ अरे?
मान्छेहरूले चाहिँ
फुटे चाहिँदैन त्यतिखेर?
होइन चाहिन्छ, ऊ चाहिन्छ,
अनि कसरी के गर्छ त त्यस्तो भन्दा?
अब त्यो ऊ पेन्डिङमा छ कि त्यो भइसकेको छैन। अब मैले चाहिँ यहाँ अब त्यो अरू नै केस लगाएर गरेको, अब यसले अब यस्तै अटेर गरिरहेको छ।
सोसियल मिडियाको भिडियोहरू पनि पेस गरिदेऊ न लगेर, त्यो यस्तो भन्यो उस्तो भन्यो भनेर हुन्छ नि, यस्तो गर्छ भनेर। त्यो एकचोटि यो साइबर ब्युरोमा केस हालिदेऊ क्या, तिमी मेरो बुढो हो, यसो गरेको छ दुनियाँ दुनियाँ भनेर लाग्छ क्या,
र त्यसले त्यस्तो सोच्ने भएदेखि होइन, जे भए पनि त अब म कुनै बेला उसको वाइफ नै थिएँ होइन, छु पनि होइन, अनि अब जे भयो नि उसको बच्चाको त मम्मी हो नि त म होइन।
रिक्वेस्ट गरे भयो।
त्यसले कस्तो सकेको के त्यस्तो गराउन के, नभएको कुराहरू एकदम बढी गरिरहेको छ कि यिनीहरूले, खोइ किन हो यस्तो नभएको कुरा जसलाई पनि।
जसलाई पनि कामी भन्ने के उसले गाउँमा, ए त्यो त कामी रहेछ भन्छ, बिचरा सुबिनामा राईलाई कामी भन्दैछ।
अनि उसको आफ्नो मम्मी जस्तो लाग्यो होला नि, दाइ पनि नभन्ने भाइ पनि नभन्ने, जोसँग नि हिँडिदिने, त्यस्तो सोचेको होला नि अरूलाई पनि।
अब उसँग कसले के खोज्छ, कसले के के भन्छ, कसलाई चलाउँदै हिँड्छ। अनि त्यहाँदेखि त्यो सबै त्यो म त एक्लै म आफै डिफेन्ड गरेर म आफै लड्न सक्ने मान्छे हो। म त्यसलाई के गर्नु पर्यो मलाई थाहा छ भने त्यसले दुनियाँमा यो ओली सनातन छाप्रे अनि यहाँ सुन्नु, तपाईँलाई चाहिँ के अरे, तपाईँ हामी एउटा नेपाली एउटै माटोमा जन्मेको यता त्यो त नेपाली कसरी हुन्छ?
अफकोर्स, होइन होइन, हो नि। त्यो भनेको
अमेरिकामा आएर शरण लिएर चाहिँ नेपालको नागरिकता च्यातेर चाहिँ म अर्काको देशमा शरण लिएर बसेपछि त कसरी नेपाली भयो? त्यो नेपाली हो भने एउटा नेपाली आमा नेपाली माटो कसम खाएर जन्मेको हो भने एउटा आफ्नो बुढीलाई लत्याएर, आफूले जन्म दिएको छोराछोरीलाई लत्याएर होइन, दुनियाँको बुढी घर परिवार बिगार्दा दुनियाँको चोर्दै ढाँट्दै ठग्दै लुट्दै हिँड्ने त्यो खातेलाई नेपाली भन्नु शरम, त्यसलाई नेपाली भन्नु धिक्कार छ क्या। त्यो नेपाली त बरु हामी हो जो एउटा असो कसैको ढाँटेको छैन, चोरेको छैन, ठगेको छैन, आफ्नो घर परिवार दुनियाँलाई राम्ररी राखेर होइन काम गरेर खाएर हिँडेको मान्छे हो।
सही हो।
कसैको घर बिगारेको छ हामीले, कसैको चोरेको छ, ढाँटेको छ?
छैन।
त्यसको औकात के हुनु? त्यो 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 त्यसले मलाई ब्लक हानेको छ। अनि जोसँग मन परेन ऊ ब्लक गरेर हिँड्ने के गर्ने, अनि कसले उसलाई के भन्छ कसो गर्छ, अनि मलाई लाउँदा हुन्छ त।
तिमीहरूले मलाई ब्लक गर्नुको रिजन मलाई थाहा भएको छ कि जेठी बुढी रहेछ उसको।
म भाइ भनेको चाहिँ एउटा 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 के भन्छ बिचरा त्यति बोल्न जान्दैन, ऊ एउटा कस्तो हो भने अलिकति त्यो पढ्न जान्दैन, बोल्नु त्यति जान्दैन, अलिकति अलिक बिर्सिने, अलिकति अशक्त भाइ हो यो नेपालको होइन। म उसलाई सपोर्ट गरिरहेको हुन्छु। यहाँ यसले के भनेको छ यहाँ सुन्नु है,
ओइ चिम्रे, तेरो आँखा चाहिँ खोल्न मुर्दार।
सुन्नुभयो? एउटा अपङ एउटा सिधा भाइलाई चिम्रे मुर्दार भनेको छ, अनि अर्कोतिर यसलाई के भनेको छ भने तँलाई र सेखुलाई नारेर जोत्छु म होइन, अनि तँलाई सराप्छु, तेरो गिफ्टरलाई सराप्छु। अनि यसको एउटा के छ भने उसको जसको एगेन्स्टमा गएर गिफ्ट गरे त्यसलाई सराप्ने, गाली गलौज गर्ने, ननाना भती भन्ने, खाते साथे भन्ने, उसलाई गिफ्ट दिँदा ऊ खुसी ह्याप्पी, उसको एगेन्स्टमा गएर गिफ्ट गऱ्यो भने त्यो यति रिसाउँछ, यति गाली गर्छ यो मान्छेले होइन। यहाँ हेर्नु है, यसलाई यहाँ म यहाँ भिडियो छ नि।
चिम्रे चिम्रे, तेरो आँखा चाहिँ खोल्न। ओइ ओइ ओइ, एउटै हलोमा एउटै जुवामा हालेर ड्याम ड्याम चुटेर त्यो रुकुमतिर लगेर क्या त्यो रातो माटो।
यो अब आजको विषय भनेको तपाईँको र उसको विषय हो, तपाईँको र उसको लडाइँ मलाई किन मुस्यो, त्यसलाई किन मुस्यो, मेरो नाम नलियोस् होइन।
मान्छे हो।
तपाईँहरू ठिक छ, तपाईँहरूको गर्नु लडाइँ गर्नु झगडा गर्नु मलाई मतलब छैन।
तैँले किन मेरो भाइ हो? मेरो भाइ हो राज गुरुङ मेरा।
उसँग मेरो
केटी मान्छे नहुनु पर्यो, म चाहिँ छोरा मान्छे भएर बोल्नु पर्यो भनेर चाहिँ भइ लागि बसेको। के गर्नु हो, केटी मान्छे केटा मान्छे केटी मान्छे हुन्छ। अब कसैको कुरा नकाट्नु भनेर भनेको छ भाइहरूले। म चाहिँ
सक्नु पर्यो नि त फिट मिल्न गएर भन्नलाई।
अलिक बारमा म नेपाल आउँदैछु, अनि नेपालमा आउँछु, अनि त्यहाँबाट अलिक बारमा अनि कुरा गर्नुपर्छ।
तपाईँ आफै चुपो लागेर त्यो फुटेले त यो छोराहरूले पनि अब के के भनेको छ त्यो नानीलाई, त्यो दिमागमा काहीँ तिनीहरूले त कस्तो जिन्दगीभरि त्यो हुन्छ नि मार्छ। त्यो फुटे जिउँदो यत्तिकै चाहिँ मर्दैन त्यो होइन, अकालमै मृत्यु हुन्छ त्यसको। त्यो मृत्यु आएर
पाप लाग्छ हौ त्यस्तो बच्चाहरूको त्यस्तो फोटो राखेर उ गर्नु पाप लाग्छ त्यसलाई त एकदम।
के बोलेको होला मुखमा जे पाछ अर्को आएको त्यो अर्पण केसीलाई त यसको कहिले केही राम्रै छ भनेको छ।
त्यही त नि, एउटा सत्य कुरा बोलेको छैन फेरि।
ए त्यो सबै आफ्नो घरको कहानी सुनाएको हो कि नाना, त्यसले आफ्नो घरको कहानी सुनाएको हो कि?
यस्तो रिसाएको है म चाहिँ। अब बिचरा लक्ष्मी बहिनीको लक्ष्मी पो भयो।
त्यसले पनि त 3वटा बिहे गरेको छ नि त। रश्मि यहीँ छ, जेठी बुढी डिभोर्सै भएको छैन, यहीँ छ। अहिले त्यो अर्को त्यो छाप्रे भन्छ उसले, त्यो के भन्छ यो टिमाईको त्यो उसँग त्यो सुत्छ त्यो टुटुसँग, त्यो टुटु पनि त्यो टुटुको बारेमा चाहिँ भिडियो बनाउनु पऱ्यो नि त सुरुमा, मेरो बुढी रन्डी, मेरो बुढी भालु, फुटेको कुरा हो।
कसको कुरा हो ब्रो?
फुटे
त्यो त त्यस्ता कुरा गर्ने हो।
भनेको फुटेको ओरिजिनल बुढी हो होइन,
रश्मि भनेको त्यो फुटेको बुढी?
जेठी बुढी उता हुनुहुन्छ त माथि।
ए
ऊ चाहिँ ओरिजिनल बुढी हो नेपालको, पहिला छोरी छ नि उहाँको, उहाँबाट छोरी भएको हो।
त्यो मैले बुझेँ।
अनि त्यो हुँदा फुटेले जुन अहिले नानीहरूको बच्चाहरूको जुन भिडियोहरू उठाएर दुनियाँलाई गाली गलोज गर्दाखेरि रश्मिलाई पनि त बोल्नु पऱ्यो नि त। हिजोको दिनमा
उसलाई पनि उसलाई बिचरा त देखिहाल्छ नि।
रश्मिले हामीलाई हाम्रो सपोर्टमा पनि गलत हो है यो चाहिँ भनेर बोल्नु पऱ्यो। अनि उसकै चाहिँ सन्तानहरू चाहिँ त्यस्तो कामीसँग जाने छेरेसे, अब फुटेको उमेर त्यो छ, त्यसको आमाको पनि बोयफ्रेन्ड छ भनेपछि कस्तो होला टुल्के पर्दा, कस्तो कस्तो खालको फ्यामिली होला भन्नु न। बोयफ्रेन्डसँग
तिमी कहाँबाट ल्याउँछ यार ब्रो यार यस्तो कुराहरू?
होइन साँच्चै के भनेको ट्रस्ट मी क्या, ढाँटेको होइन क्या। अनि त्यस्तो फुटेको नै अब मर्न आँटेको जस्तो त्यो चेपाङगाडा जस्तो, त्यसको आमाको बोयफ्रेन्ड भनेपछि कस्तो चाहिँ बोयफ्रेन्डसँग बस्छ अरे काठमाडौँ भाडामा। त्यस्तो खानदानहरू अनि टिकटकमा आएर चाहिँ अरूलाई गाली गलोज गर्ने, यहाँ ऊ गर्ने, जथाभावी बोल्ने, त्यस्तो कुराहरू त भएन नि त। मान्छेको कर्मको फल भन्छ नि रश्मि, फुटे भन्छ नि, यो कर्म यो यही जुनीमा पाउने हो क्या। त्यो यसरी पतन भएर त्यहाँ दुईचोटि मान्छे कुट्न गइसक्यो। अस्ति पनि एउटा कुट्न गएको थियो होइन पिचबर्गमा, त्यो कसले होइन त्यसले ख्याप्लाक्क हान्छ, त्यो लड्यो भने उठ्न पनि सक्दैन, त्यसको जिउ त्यस्तो भइसकेको छ होइन।
अँ
अरे कुन दिन मर्छ क्या त्यो, त्यहाँ पिचबर्गमै बसिराख्यो भने त्यो डरले अनुहार हेर्दाखेरि पनि कस्तो डर मर्दो। अस्ति त्यो एकजना आएर हिँड बाहिर खेल्न जाऊँ भनेको हतार हतार पुलिस बोलाउँदो रहेछ क्या। कति दिन बोलाउँछ पुलिस होइन। त्यो जुन मान्छे निस्केको हुन्छ जेलमा गएको झन् स्ट्रङ भएर आएर ठोक्छ पछि।
त्यही त त्यही त। के हो यहाँ त खतरा कमेन्ट आएको छ त। अर्पणको 25 लाख खाएको छ अरे रश्मिले, अनि भिसी अब निकाल्छु भन्दैछ। के छ यसको वास्तविकता? 25 लाख मात्रै हो र? 30 लाख होला नि, 30 लाख हो नि, 30 लाख भनिरहेको छ त, 25 लाख त होइन होला, अलिक कम भयो होला।
अर्पणको अब दिमाग खुस्किसकेको छ। त्यो अस्ति त्यसको बुढी पनि खोइ लाइभ हेर्छ कि हेर्दिनँ होइन, म गर्ने नै रहेछन्, हाम्रो राम्रै हुनुपर्ने हो। तर दिमाग के बोलेको दुईजना ठ्याक्कै जोडी चाहिँ यो मिल्दो रहेछ क्या टिकटकमा। यो रियल लाइफमा जस्तो कुरा काट्ने आइमै जस्तो दुईजना छक्का जस्तो भएर एकले अर्कालाई अन्त है भन्छ, साडी लाएर बसेको हुन्छ क्या त्यो दुईजना त। नानीलाई जसरी भए पनि हामीले यहाँ टिकटक लाइभमा लिएर आएर गेम खेलाउनु पर्छ नानीलाई, ट्यापट्याप गेम खेल्नु, फुटेको छुरी भन्ने लेख्ने होइन, चन्दन सन्दन ब्रान्डेड बोका सबैसँग गेम खेलाएर चाहिँ बस्ने हो। किनभने फी त तिर्नु पढ्नु त पऱ्यो होइन, दिनको धेरै होइन 2 घन्टा जस्तो लाइभमा लिएर आउने बस्ने हो। बाउ जब उता लाइभ खोल्छ अनि ठ्याक्क बाउको टाइममा यता छोरी लाइभमा राख्ने हो होइन, अनि मात्रै सुध्रिन्छ क्या होइन, अनेस्टली भनेको। किनभने बाउ उता लाएपछि मेरो बाउ उता लाइभ बसेको छ, उताको सबै कमेन्टमा गरेर यता आएर मलाई हान्न भन्नु भन्ने, अनि उता हान्न लाउने हो क्या टिकटकमा। उता मोनिकालाई त्यसो गर्नुपर्छ होइन। अनि।